एकदमै झकास छ होइन। खासमा लुटबाट हामीले धेरै एक्सपेक्ट गर्छौँ, किनभने पहिलो चलचित्र जुन एउटा ऐतिहासिक रूपमा बनेको थियो अथवा व्यापारिक रूपमा राम्रो भएको थियो, त्यस हिसाबमा लुट टूमा पनि हामीले त्यो एक्सपेक्ट गरेका थियौँ र एक्सपेक्ट गरेभन्दा माथि चाहिँ यसको प्रोमो देखिन्छ।
टुको ट्रेलर हेऱ्यो, धेरैले प्रतीक्षा भएको फिल्म। जस लुटको ट्रेलर चाहिँ मास प्लिजिङ छ, मासलाई एट्र्याक्ट गर्ने किसिमले गरी बनाइएको छ। यसले चाहिँ नि मलाई जहाँसम्म लाग्छ मासलाई चाहिँ राम्रै गरी हलसम्म डोर्याउँछ जस्तो लाग्छ, मास प्लिजिङ छ।
लुट टूको ट्रेलर मलाई मन पर्यो। सस्पेन्स छ फिल्ममा, ट्रेलरले देखाउँछ। अब मेकिङ पनि राम्रो छ, पहिलाको लुटभन्दा यसको मेकिङ पनि धेरै अब्बल देखिन्छ र मलाई लाग्छ पहिलाको भन्दा पनि अझै राम्रो चल्छ।
ट्रेलर एकदमै इनिसियल छ हैन, यसको ओपनिङ पनि रेकर्ड तोड्नै हुन्छ। अब फिल्म हेर्न बाँकी नै छ हैन। पुरै लुट टू टिमलाई धेरै धेरै शुभकामना।
अब ट्रेलर त सर हेर्दाखेरि राम्रो छ होइन, कास्टिङ राम्रो छ। अब सिनेमा कस्तो हुन्छ सिनेमा दर्शकहरू माझ गएर थाहा हुन्छ, तर ट्रेलरले चाहिँ एउटा कौतूहलता जगाउँछ, मान्छेलाई उत्सुकता चाहिँ देखाएको छ।
ट्रेलर मलाई ठिकै लाग्यो, औसत लाग्यो र एक्सपेक्टेसन गरे अनुसार चाहिँ छैन, तर त्यो पनि अब यो निश्चित वर्गको दर्शकले चाहिँ रुचाउँछ होला होइन।
एकदमै राम्रो छ ट्रेलर र डेफिनेटली ट्रेलर हेरिसकेपछि आफै थाहा पाउनुहुन्छ लुटले फेरि एकचोटि लुट्छ।
ट्रेलर चाहिँ एकदम राम्रो लाग्यो, यसपालि चाहिँ बम्बै हान्छ अब यसले चाहिँ राम्रो छ।
एकदमै राम्रो। लुट टूको ट्रेलरको बारेमा सायद हामीले कमेन्ट गर्दाखेरि अलिकति त्यो प्रोजेक्टलाई नै निसाब नभएको जस्तो हुन्छ कि लुट अलरेडी त्यत्रो हिट प्रोजेक्ट, अब अभियसली लुट टू अवेटेड मुभी पनि हो र ट्रेलर पनि एकदम कन्भिन्सिङ र एकदमै राम्रो, मलाई त एकदमै मन पर्यो।
लुट टूको ट्रेलर चाहिँ एकदमै क्वालिटीयुक्त लाग्यो होइन। अहिलेको यङ्स्टरहरूलाई एकदमै मनपर्ने ट्रेलर र जुन लुटको एउटा ब्रान्ड थियो लुट टूले त्योभन्दा एकदमै राम्रो मार्केट पाउँछ जस्तो लाग्छ ट्रेलर हेरेर। जुन अहिले हामीले भर्खर हेरेका छौँ नि, यो ट्रेलर एकदमै राम्रो मार्केट दिन्छ, राम्रो छ। अब काहीँ काहीँ चाहिँ त्यो जुन वर्ड रहेको छ त्यो टुट लगाउने, त्यो वर्डले चाहिँ अब अलिकति मान्छेहरूलाई भन्छ नि, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, तर यङ्स्टरहरूको लागि एकदम राम्रो ट्रेलर छ।
ट्रेलर त एकदम राम्रो छ। पहिला लुटको जस्तो फ्लेभर आएको थियो त्योभन्दा एकदम बेटर लाग्यो मलाई। जस्तो एक्सन, ड्रामा, एउटा ट्रेलर सबै देख्न सकिरहेछ। अब हुन्छ नि, अब दर्शकले त्यसलाई धेरै वेट गरिरहेछन् जस्तो लाग्छ मलाई।
ट्रेलर हेर्दाखेरि भनिन्छ नि, कसैको छोरो राम्रो भयो भने, कसैको श्रीमती राम्रो भयो भने आफ्नो पनि त्यस्तै बनाउनु पाए हुन्थ्यो भनिन्छ नि, त्यस्तै लाग्यो, एकदमै लोभ लाग्यो। बाहिरको फिल्महरू हेर्दाखेरि खुसी हुन्थ्यो नि, हाम्रो नेपाली फिल्म पनि यस्तो बन्दै हुन्थ्यो, यति झमाक झुलुक डडाङ डुडुङवाला बने हुन्थ्यो भन्ने लाग्थ्यो। ठ्याक्कै त्यस्तै पाएँ मैले। अब अरू धेरै कुरा नगरौँ, सबै रेकर्डहरू तोड्ने सम्भावना छ लुट टूले।
बब्बाल, एकदमै राम्रो, एकदमै राम्रो।